आज चाहिँ अब हामीले मौरी भेटायौँ, यहाँनिर घरमा आएर बसेको रहेछ। यसलाई चाहिँ अब हामीले काट्यौँ। यहाँ हेर्नुहोस् त मह कति छ। बस बस मौरी, बुधबार जाउली, सोमबार गुड बनाएर खाउली। अब ट्याक्क लाएर चाहिँ मह काट्ने भयो हामीले। ल
थाहा पाइरहेछ नि अझै यहाँ कति रहेछ।
ल यहाँनिर चाहिँ घरमा चाहिँ मौरी आएर बसेको छ। यो मौरी ठ्याक्क काटेर चाहिँ बाक्समा घारमा चाहिँ लगाउने कार्यक्रम भइरहेछ। यहाँ मास्टर साहब बोलाइसक्यो कि
मौरी मास्टर।
एकछिन यो डुँडभित्र राखौँ। यही ठाउँबाट काट्यौँ। अब ट्याक्क मह पनि खाने हो। यो मौरीको यो गोलालाई लगेर चाहिँ नयाँ घारमा चाहिँ अब यसलाई बसाइ पनि सार्ने काम गर्दैछौँ हामी। अब ए रहेछ चाका आएको उ त्यो माथि, म त यो भित्तामा हेरेँ कि देखिनँ नि, माथि चाहिँ रहेछ। उ त फेरि पोको पऱ्यो भने चाहिँ माल गएको छैन कि हो।
अलिक कोको खानु भन्नुहोस् होइन, आउँदै एकछिन गुड बनाउँदै हुनुहुन्छ कि हाम्रो दाइले। कहाँबाट ल्याउनु भयो दाइ? आम्मामा, मौरी त ठुलो नि त, फेरि मौरीले माया गर्छ के हो तपाईँलाई? तपाईँलाई त खोइ केही गर्दैन त मौरीले। अनि अनि माया गर्छ? ए आम्मामा, ल यो मौरी चाहिँ हामीलाई पनि है त एक माना, हामीलाई पनि एक माना राखिदिनुहोस् है। ल ल ल, हजुर देखिरहेको छु त, देखिरहेको छु त। देखाउनु खोइ, देखाउनु त दाइ। आम्मामामामामा, हजुर यस्तो पो हुन्छ? यस्तो हुन्छ। ओहो, यसमा चाहिँ यहाँ चक्का चक्का है, यहाँ चक्का पनि रहेछ नि। हजुर हजुर, ल दुई महिना चाहिँ मेरो लागि है त दाइ। ल ल ल ल।
अब यो नयाँ घारमा चाहिँ लगायौँ। अब यसलाई यसो फकाउनको लागि यसो अलिअलि खानेकुराहरू यसो चिनीहरू छरिदिने काम पनि गरिसक्यौँ। अब यसले चाहिँ घार छोडेन भने अब यो 1-1.5 महिनामै यसले मह तयारी गर्छ। त्यस पश्चात हामी मह काट्छौँ र बिस्तारै उसले चाहिँ अब नयाँ रानोको उत्पादन गर्छ। नयाँ रानोको उत्पादन गरेपछि पुनः फेरि अर्को नयाँ घारमा चाहिँ फेरि यसलाई चाहिँ अब हामी घार फुटाएर चाहिँ अझ अरू विस्तार गर्दै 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 यो डाँडोलाई चाहिँ मौरी डाँडो बनाउने चाहिँ सपना देखेको छु हो मैले चाहिँ। ल साथीहरू, अब हामी यो मौरीलाई चाहिँ यहाँबाट चाहिँ यो एउटा चाहिँ प्लास्टिकको झोलाको सहायताले चाहिँ यहाँ सबै यो पोकालाई चाहिँ समातेर छोपेर चाहिँ अब यसलाई चाहिँ हामी नयाँ डुँडमा लाँदैछौँ। यो चाहिँ एकदम डराउनु पर्दैन, केही गर्दैन मौरीले। उसलाई चाहिँ दुखाइएन भने, उसलाई दुखेन भने यसले चिल्दा पनि चिल्दैन। यो त्यति सुबानी हुन्छ। यो जब उसलाई हामीले अलिकति चोटपटक दिन खोज्छौँ, अलिक धेरै बिच्काउँछौँ, त्यसले तब अनि मात्रै टोक्ने हो, होइन भने यसले टोक्दा पनि टोक्दैन। कथम कदाचित टोकिहाले पनि अब यो चाहिँ औषधि नै हुन्छ, यसले चाहिँ थेरापीको काम गर्छ। यसो खुलाएर जति अँध्यारो काम गर्यो उति यसले केही गर्दैन कि उज्यालो देख्यो कि अनि निस्किने नि त।
त्यो माऱ्यो। भत्याउनु पहिला ठेस नपुगोस् भनेर क्या, अनि ठेस पनि मान ठ्यास अनि त रिसाउँदैन नि हेर्नु। त्यो गमै थियो क्या त यहाँ, गमै थियो क्या हो, सबै टाँस्यो त। ओभर कभर गर्नु कम त नआउनु सक्दैन। प्लास्टिक यस्तो गरेर राख्यौँ होइन, तान्न सजिलो हुन्छ।
ऊ त्यो माथिको बिलको मात्रै लगाउँदा हुँदैन, माथिल्लो तल नलगाउने। उसले थिच्यो नि त नि, झन् निस्किँदैन थिच्यो भने।
अब तपाईहरुलाई म रानो पनि यो देख्नुभयो, यो पहेँलो पहेँलो अरूभन्दा अलिकति लामो अनि कलरमा अलिक लामो र अलिक पहेँलो, पखेटा अलिक लामो हुन्छ हैन। यहाँनिर देख्दै हुनुहुन्छ नि, यो अलिकति बेग्लै छ। यो यहाँनिर देखिराख्नु भयो होला। यो रानो चाहिँ यो हो, यो चाहिँ आउनुपर्छ है। अब हामीले जहाँसुकैबाट पनि ल्याउनु खोज्दाखेरि यो चिज आएन भने चाहिँ फेरि बस्दैन। यो देख्नु पनि ऊ अलि लामो छ, हेर्नुहोस् त ऊ यो अलि छिटो छिटो दौडिन्छ हैन। हेर्नुहोस् त ऊ एक्लै दौडिरहेछ, स्पिड दौडिरहेछ, एकदम वयस्क रानो हो। यदि यो अलिक छिपिँदै गयो भने फेरि यति स्पिड दौडिँदैन, अलिक कालो पनि हुन्छ। अहिले अलिक पहेँलो पहेँलो, पुच्छर पनि पखेटा पनि लामो लामो छ नि। मुनिको तलाको यो पस्ने निस्किने होइन, अब उतो राख्छौँ नि यहाँ माथि, त्यो राखिसकेपछि यहाँबाट माथिको तल आउने। ल अब यति भयो, अब खाने भयो मौरीको खुदो। यो त कति, यो भोलि आयो भने त कति लिटर अरे, 12-15 लिटर पो आउँछ भन्छ त।
10 देखि 15 लिटर।
आज चाहिँ यो पहिलो दिन हो, मैले आज मौरी लिएर आएँ वनबाट काटेर। यो मेरो घर मौरीको घर बनाइदिएँ, सबै बास बसिसक्यो। अब साँझ पनि पर्यो, मौरी बास बस्यो। ल अब 3 महिना पछाडि म खाने भए साथीहरूले मलाई सम्पर्क गर्नुपर्ने हुन्छ है। यो चाहिँ भर्खरै अब आजै मात्रै ल्याएको हुनाले अब घार छुट्टिएर गएको पोकालाई चाहिँ ल्याएर चाहिँ नयाँ यो खोरमा राखियो। अब यो फकाउनको लागि यसो चिनी सिनी अलिअलि उसको ढोकामा चाहिँ छर्ने काम गरेका छौँ। यो भर्खरै अहिले भर्खरै ल्याएर चाहिँ अब फिट गरिसक्यो। अब हेरौँ अब बस्छ बस्दैन, जहाँसम्म लाग्छ रानो शुद्ध ल्याइएको छ, बस्नुपर्ने भन्ने नै हो। यसलाई चाहिँ अलिकति फकाउनको लागि अब यसो खानेकुरा चाहिँ केही चिनी भए पनि अर्थात् मह भए पनि हामीले चाहिँ यो यसो खोरको भित्र या यसो बाहिर ढोकातिर कतै अलिअलि छरिदियौँ भने यो बस्ने सम्भावना धेरै रहन्छ।
सबै गयो नि भित्र।
गइसक्यो भने चाहिँ छ क्या राना भित्रै।
अब तिनीहरू पनि आउँछ क्या, तिनीहरू पनि आउँछ। यिनीहरूको यहाँ बस्दा बस्दै बाटो ठेक्छ।
यो बाहिर लैजाउँ के हो, उज्यालोमा लैजाउँ त, भरे बसिन्जेल चाहिँ होइन, अर्कोपट्टि छ, अर्को साइडमा छ हो त्यस्तोमा। धेरै मरेछ नि त आज नि।
ओ यहीँ होइन?
उनीहरूले उठ्दै आउँछ जान्छ, यहाँभित्र भएको पनि निस्किन्छ नि त अहिले एकछिनमा, अनि बाटो चिन्छ नि।
मेरो कपडाभित्रै छिरिसकेछ नि। आमा लागि आउने बित्तिकै।
यसमा त छैन, किन छैन नि त्यो लगभग लगभग चिनी छ भनेको होइन, छुट्टै कालको छँदै छैन। अहिले भाँडालाई त्यहाँ उसकै गुणमा लगाएर राखिदिउँ न।
यिनीहरूले सबै आफै जान्छ।
होइन।
आमामा कति रहेछ नि।